ल हाम्रो होली के अरे, होली रे के अरे, हिलो रोपाइ असार 15-16 गतेको।
अरे कहना क्या चाहते हो?
ल आज हामी आयो भनेर यहाँ कुखुरा सुखुरा काटिरहेको चट्ट लगाएर घरको कुखुरा।
देखेछ कि नै?
हामी छोराहरू आयो भनेर, छोरा छोरीहरू आयो भनेर चाहिँ।
परदेश लहरे आयो भनेर।
Hello everyone, welcome back to my another vlog. म चाहिँ गाउँ आएको छु होइन, हिजो आएको हो गाउँ। पछाडि मेरो भाइ छ, भाइ म दिदी आयो हो हिजो गाउँ चाहिँ। अनि आज चाहिँ हाम्रो रोपाइ छ, त्यही भएर अनि रोपाइ गर्न आयो हो, धान रोप्न आयो हो हामी चाहिँ। अनि सबै गइसक्यो, खानासाना खाएर बाबाहरू आलु जोत्नेहरू सब गइसक्नु भयो बाहिर। म चाहिँ यहाँ सामान सामान लिएर जाँदैछु। ए ल झऱ्यो, फुट्न त फुटेन यार। ओ बजै, छिथेरी या बजै, छिथेरी याबा। अँ हाम्रो याबा, हाम्रो बजै, गाउँको बजै। छिथोरी याबा। ए छिथोल खामा दै। छिन थोल खामा।
छले रहेछ त, छले। छले रहेछ। यो छले।
ल याइ ओ निम। मा? बाबा याल हाइ। याइ ओ। आमा दिरे म केटालाई म पोर्केलाई म। अँ यो समात्दै यो लास्ट। अँ नानी याल हाइ हाम्रो। हाम्रो गाउँको बजै बिचरा अलिकति बुढी नै भयो बिचरा, पुरा कुप्री परेर हिँडिराख्नु भयो। तैपनि अझै घाँस काट्न हिँड्नु भएको कि। यस्तो बुढी हुँदा नि है काम त गरेको गरेछ यार बिचरा। के गर्नु यार, देख्दाखेरि माया लाग्छ। माया लागेर के गर्नु, केही गर्नै सक्दिनँ आफूले। आफ्नो त हालत खराब छ यहाँ, के भन्नु र, त्यस्तै छ। ब्याग स्याग पनि के भयो भयो यार।
बिच्चेको ब्याग। कति बजी सकिन्छ दाइ?
खै भरे कति बजी। मम्मी र अर्को दिदी चाहिँ खाजासाजा बनाउन बस्नुभयो माथि घरै। म चाहिँ डेन्जर धेरै पछि धान रोप्न आएको हो। लकडाउनमा, पहिलो लकडाउन भएको थियो नि 2019 ए 20मा, 2020मा रोपेको थिएँ, त्यसपछि रोपेको थिएन। अनि त्यसपछि यहाँ घर खासै कोही थिएन नि त। अहिले त मम्मी आउनुभयो, अनि त्यही भएर मम्मी बस्नुहुन्छ नि त गाउँमा, त्यही भएर मम्मीले चाहिँ यताउता कामसाम गरेर पुरै कोदो सोदो मकै सकै रोप्नु भएको रहेछ। म चाहिँ कति 5 महिना भएको थियो गाउँ नआएको है, गाउँ नआएको पुरै चेन्ज भइसक्यो रहेछ। 5 वर्षमा फेरि धान रोप्न आइदियो, जे होस् रमाइलै हुन्छ धान रोप्दा चाहिँ।
एकदम सिरियस सिरियस भ्लग भयो कि है?
हँ?
यो त एकदम सिरियस भ्लग भयो कि?
हो किन?
भएको नभएको स्टोरी सब भन्न भन्ने हो, कसले सुन्छ त्यहाँ भनेर।
गजब बेइज्जती है।
हाम्रो यता धानबारीतिर लिएर जाने कुलो हो यो चाहिँ। यहाँ चाहिँ धान सान रोपिसकेको रहेछ। यो कुलो चाहिँ उता खोलाबाट आएको, हाम्रो खोलाबाट। यहाँ चाहिँ धारा पनि छ यहाँ, होइन। अब हामी आइपुग्न लाग्यौँ। लगभग गाउँमा चाहिँ सबैले रोपिसक्यो धान चाहिँ। अब हाम्रो मात्र, हाम्रो अनि एकजना सोल्टीहरूको छ भोलि रोपाइ, सोल्टीहरूको चाहिँ भोलि हो। लगभग सबै सकिसक्यो रोपाइ गरेर, यी सब रोपेर सकिसक्यो। हरियाली छ बर्खाको मासमा। यहीँ हो हाम्रो खेत चाहिँ।
कन्टेन्ट हो क्या?
चप्पल चाहिँ अब यहाँ फुकाल्ने हो।
कि दिदी?
कलाएर।
मोबाइल यहाँ राख्ने?
यो चुर्मो, चुर थाली तैसिजोको भाँडो अनि स्प्राइट र पाजोको चुर्मो।
पूजा दिदी।
अँ, तोको खै कति रहेछ बिबा?
मोबाइल यहाँ राख्नु भनेको कहाँ राखिदिउँ?
यहाँ छ मेरो दिदी। बिहानबाट आएको, भात लिएर आइदिएको हामीले चाहिँ। हाम्रो यता दिदीको यो नि हाम्रो यहाँ बिउ, धानको बिउ भयो। ओ बजी, कान्छी आमा। ल, यही हो हाम्रो खेत चाहिँ यही हो पुरा। उता बजी हाम्रो।
ल अब हामी चाहिँ लाग्छौँ कामतिर। ल जाम जाम जाम। योलाई त के जाम भन्ने केही आउँदैन।
के आउँदैन रे पूजा दिदी, मलाई के आउन्न र, आली साली यो आउन्न लास्ट भन्ने यार।
ल हामी चाहिँ यहाँ हाम्रो स्पटमा आइसक्यौँ। यहाँ यो ठुलो गरेर चाहिँ लगभग भ्याउन लागिसक्यो रहेछ होइन। दुईवटा हली, अझै तिन हल भनेको एउटा हल त खै आउँदैछ क्या हो, लगभग सकिसक्यो रहेछ। उहाँ पारी आली हाल्ने पार्टीहरू भयो, हामी त भयो पुरा काम गर्दै जस्तो पुरा है, कोदालो सोदालो लिएर चप्पल सप्पल उकालेर आहा। तर कोदालोले के गर्ने भन्ने कुरै थाहा छैन कि मेरो भाइलाई फेरि। त्यस्तो छ हालत। लगभग यो सबै हो, यो खाली खाली भएकोहरू सब हाम्रो हो, यतादेखि लिएर यहाँसम्म। यो सकिन्छ, आजै सकिन्छ। लन्डु लन्डु ओइ लन्डु लन्डु। अलिकति गाह्रो भनेको चाहिँ यही ठुलो गरेर हो, टाइम खाने भनेको। अरू त लगभग स्वाट स्वाट भइहाल्छ, यो चाहिँ अलिक ठुलो नै छ नि त, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ कि यसमा चाहिँ। ल हाम्रो रोपारी पार्टीहरू ल हिलो सिलो खेल्ने तयारी हुँदैछ है, उहाँ कुरा हुँदैछ उहाँ भरे हिलो खेल्नुपर्छ भनेर। यहाँ चाहिँ बिउ निकाल्दै हुनुहुन्छ अरूहरू। 11-12 वर्ष अगाडि चाहिँ हाम्रो बाबालाई उहाँ सबैभन्दा अगाडि गएको दिदीले यो ठुलो गरामा हिलो खेल्दाखेरि चाहिँ गाड्दै हो कि चप्पल सप्पल सब गाड्दै होइन। अनि धान काट्दाखेरि अनि धान काटेर नि गहुँ लगाउँदाखेरि जोत्छ नि त, त्यति बेला बल्ल चप्पल भेटा हो कि हाम्रो बाबा चाहिँ। डेन्जर हिलो खेलेको पहिला पहिला त डेन्जर हिलो खेल्थ्यो, आजकल चाहिँ त्यस्तो छैन, पहिला जस्तो मान्छे पनि छैन गाउँमा। पहिला त डेन्जर रमाइलो हुन्थ्यो हिलो खेल्नु। ल टिका, ल हिलोको टिका। ल यसरी हिलोको टिका अनि धानको चाहिँ के यो जमरा जस्तै भनौँ न, कानमा सिउरेको चाहिँ अब बल्ल धान रोप्न चाहिँ सुरु गर्नुहुन्छ कि हाम्रो
जाउँ न हजुरले।
चलन। उहाँ पनि सुरु भयो हाम्रो अब। ल अब सुरु, दुईजना दाजुभाइ हो नि त। यहाँ चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। काम गर्ने पार्टीहरूलाई तिर्खा लगाएर यो तिन पानी हो कि रक्सी, कोदोको रक्सी, यो हल्का ब्रेक जस्तै हो, रक्सी चुट्टा चुट्टा। अनि रक्सी नखानेहरूलाई चाहिँ कोक स्प्राइट छ।
पानी लिएर आएन।
पानी त नरहेछ, यो स्प्राइटै खा अब। न
कस्तो पानी त ल्यायो हुन्छ बो।
आई ग्लास काँस ग्लास
आइमालाई गिलास तिरी भाइ अरूलाई खाहा थुन्छ मलाई पापा यो मङ्गल बुढो निङ्गल
खा त थुम्ले। 1 2 3 4
तोरे पचा निनु क्या राजु बाबा चाइलाई सिरी
5 6 जना वा।
थुमा उयो स्प्रेड।
आँथु पार्टीले स्प्राइट हो क्या। सन्तोष त्यो हल्का उस गरेर यहाँ हाल त।
म पस्नु।
त्यो चाहिँ रक्सी खाने पार्टीहरूलाई रक्सी नखाने पार्टीहरूलाई चाहिँ स्प्राइट छ। ल हात धो त यहाँ पखाल अलि मजाले।
मेन्टे।
हालिदिनु न हजुरले भनेको कि।
ल समात ल मोटु। पक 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 पक।
अच्छा गिलास
यो म गाँसे यो म। अँ तोको थिएन, हिजो थिएन त। यहाँ मुसा मारिदियो भर्खर यत्रो ठुलो। ल गाइज यहाँ पानी अलि राम्रोसँगै पुगेन, रोप्नेले रोपिरहन्। यहाँ पानी नभएर अब यहाँ पानी पुर्दै हो। घाम पनि लागेन, जे होस् आज चाहिँ घाम लागेको भए चाहिँ अति गाह्रो हुन्थ्यो होइन। पानी पनि झन् अलि सुक्थ्यो। पानी नि परेन हिजो अस्तितिर, पानी नि परेन, त्यही भएर चाहिँ अनि पानी नपरेर हल्का अलिक गाह्रो गाह्रो भएर आयो। अहिले चाहिँ दिउँसोको 1 बज्यो होइन। म चाहिँ घर जाँदैछु खाजा लिन। उहाँ खाजा पाकेर मम्मीले भर्खरै कल गर्नुभएको थियो। उहाँ चाहिँ अरू चाहिँ काम गरिरहेछ। 4-5 बजी चाहिँ सकिन्छ होला, छिटै सकिन्छ होला। धन्न घाम चाहिँ लागेन आज, घाम लागेको भए त बर्बाद हुन्थ्यो। उता चाहिँ दिनभर पानी परिरह है। सब खेत यो यता यता सब खेतहरू छ। दिस कुलो उता खोलाबाट लिएर आएको कुलो। ल हामी चाहिँ अब खाजा खान लाग्यो। खाजा लिएर पनि आइसक्यो। खै हाम्रो खाजामा चाहिँ ए यो घिउ हालेको भात हो। अनि यता छ हाम्रो यो चना आलु केराउ सब हालेर बनाएको। अरू तोतोमो ए यो चाहिँ कोक स्प्राइट, यो रक्सी नखानेहरूले, रक्सी खानेहरूलाई चाहिँ रक्सी नै छ। यहाँ चाहिँ चटनी छ, आँपको चटनी, त्यो चाहिँ रक्सी भयो। यहीँ हो अब हामी खाने चाहिँ। यो हाम्रो सुमन दाईहरूको घर, यो छोडिसक्नु भयो, सब गाडी भइसक्यो। अँ मेरै हो। अब चाहिँ चट्ट भोक पनि लाग्यो, ट्याक्क 2 बज्यो दिउँसोको। सब अब खाजा खाने टप्प लाएर मस्त। मोटु हेलो भनिदेऊ न।
आमो।
यहीँ हो हाम्रो खेत चाहिँ। ल अब चाहिँ कति 4वटा गएर मात्र बाँकी छ, जो छिटै सकिन्छ। ल यहाँ चाहिँ हामीले स्योते पनि फालिसक्यौँ, चोखे आएर नि खाइसक्यो कमिलाहरूले। आइज आइज नलाजान, काम नगरे पनि होइन, काम नगरे पनि खाजा त खानुपर्छ कि।
यत्तिको नर्सी। हजुरलाई पच्छ र।
काम नगरे नि लाज लाएर वहीँ बसिरहेको वहीँ, अनि बोलाएको त बल्ल आएको।
अँ त्यही खोइ फोन। यति मिनट त हुनुपर्छ कि।
अँ ल ल बेन्दी सन्देशलाई।
ल चम्पै ल्याएँ नि।
ल ल मोटु ल ल तिमीलाई आइहाल्यो है, गुवाम गुवाम हानिहाल। स्प्राइट कोक के खाने? स्प्राइट र फेन्टा।
ऊ यहाँ आऊ बस्नु नत्र।
आधा तुमचं।
दाले नदिएको रक्सी खान पाउँछ नि। भित्र दिनु न सन्तोष।
ल रोपरीहरू चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। खाजा हलीहरू गइसक्यो, अब हामी पनि लाग्यौँ। अब भात खाएको त यार डम्म खाइदिएको त ओल्यास अल्छी लाग्यो कि, सुतम सुतम जस्तो भइरह्यो। उहाँ भात खाएर सुत्ने बानी भएर झ्याउ भयो त नि। चप्पल चाहिँ यहीँ खोलौँ होइन न, चप्पल नि ध्वस्तै भयो। टाइट लास्ट गर भनेको यही हो।
के हो लाइभमा त भ्युज त डेन्जरै आएर रहेछ त तेरो लाइभमा त। बो भ्युज त।
भ्लगर है, भ्लगर भ्लगर।
अच्छा।
भ्लगर अन्त।
म चिन्दैन। हेलो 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 हेलो, सन्चै हुनुहुन्छ दिदी?
आउँछ आउनु नै मेरो।
ए हो है तेरि।
मोडेल हाम्रो है परेश दाइ। अब तुलसीको त मोडेलै भयो त है सन्तोष दाइ। भिडियोमा नि खेलाएको त होइन र। ल।
सायो सायो मिचु ल ल दियो।
ल सकियो गाइज, अब 4 बजे नै सकियो। अब यही हो लास्ट गर। रोपाइलाई चाहिँ अझ 1 घन्टा जति लाग्छ रोप्ने पार्टीहरूलाई चाहिँ। सकियो सबै यता थकाइ लगाएर। हाम्रो बाबा चाहिँ हिलो खेल्ने भनेको यहाँ सोल्टिनीहरूसँग। पहिलाको बदला सदला छ नि त, पहिलाको वर्षको चप्पल सप्पल गाडिदिएको होइन, त्यही भएर बदला पुरा गर्ने त्यो सोल्टिन्छ क्या हाम्रो बाबाहरू। ऊ यता हेर्दैछ अघिबाट। ल ल ल ल सकियो अब हाम्रो।
ल हाम्रो होली के अरे, होली रे के अरे।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हिलो रोपाई असार 15-16 गतेको कार्यक्रम सकिएको छ र अब हेर्न सक्नुहुन्छ सबैजना सकेर इन्डिङमा गर्नुहुन्छ। ल है हेर्नु होला यता यी पानी नै परेको छ। हामी इन्डिङ मेरो यहाँ खुट्टा नि काट्यो। ल इन्डिङ है इन्डिङ। ल सबैजनाले अनसब्सक्राइब गरिदिनु होला। धन्यवाद। अनसब्सक्राइब, डिसलाइक, अनसेयर सबैले गरिदिनु होला। नमस्ते।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और।
ल सकियो, हामी चाहिँ लाग्यौँ, पानी पनि पर्यो होइन। अब हिलो खेल्ने भनेको अब त्यस्तै भयो, त्यस्तै भयो भन्दा नि पानी नि पर्यो, उनीहरू नि अब रोपाइ गर्दैछ रोप्ने पार्टीहरू चाहिँ। अनि भयो भयो भनेर हिँड्यौँ। हाम्रो बाबा जोसिनु भएको थियो क्यारे हिलो खेल्ने हिलो खेल्ने भनेर। पछि त सबै जान लाग्यो अनि भयो भयो जाम भयो भनेर हामी नि हिँड्यौँ। नत्र हाम्रो बाबालाई चाहिँ एकदम हिलो खेल्न मन लागेको थियो। ल हिलो खेल्ने भनेको त्यस्तै भयो। तँ चाहिँ खास के भयो बाबा?
पऱ्यो नि त, पानी पऱ्यो, आँसु लाग्यो।
यस्तो अब हिलो खेलेको हेरौँ भनेको। ल हामी चाहिँ अब खोलातिर नुहाउन जान्ला हो। यहाँ मम्मीले चाहिँ मकै सकै लगाएको रहेछ यहाँ। अनि यहाँनिर यस्तो जाली बारेर यहाँ कोदोको बिउ राख्नु भएको रहेछ, कोदोको बिउ। मकै कोदो चाहिँ डह्रै रोप्नु भएको रहेछ यता आलुको उसमा नि। हँ?
ल हामी यहाँ खोलामा आयो, खोला त यार सुक्कै रहेछ यार। यहाँ चाहिँ पौडिने चाहिँ बवाल हुँदो रहेछ बरु। खोला त च्याप्राक्कै भएछ यार। यस्तो बर्खामा पनि खासै पानी नपरेर खोला नै नबढेको रहेछ कि।
कुरो त नि यहाँ माछा छ भनेको।
माछा त छ, ऊ यहीँबाट लिएर जाने उता हाम्रो खेतमा, आज रोपेको ठाउँमा। ओहो, बर्खाको बेलामा पनि छैन। यताबाट यताबाट। बर्खाको बेलामा पनि यार यति बेला त भो यस्तो यो यहीँ वहीँ यो ढुङ्गा पुरै छोपिनु पर्ने हो खास पानीले सब सुकेर। हँ?
सब राजनीति भयो।
खै छैन, पानी नै छैन। हँ? अँ। भएको अलिअलि पानी, यहाँको पानी, यो दुईटा खोलाको पानी हो, सब कुलोतिर लैदियो धान रोप्नलाई। यहाँबाट थोरै आइरह, आउनु त आइरह, यहाँबाट आइरह।
यहीँ नुहाउनु कि?
होइन, चिप्लेर। हामी पहिला सानो सानोमा हामी खेल्ने नै यहाँ थियो, यहाँ हो कि। यहाँ र उ त्यो पुल मुनि। सुर खुरुबा?
यतिकै थियो नि त।
अँ। क्यु आरे आचारा? ल। तनावै भयो त, पानी नआउँछ। खोला आएर पुरा झप्ल्याङ झप्ल्याङ नुहाउनु पऱ्यो भनेको त खोला त बर्बादै रहेछ त। कस्तो के भएको हो आजकल त, यस्तो बर्खाको बेलामा नि। डाइभ हान्न, डाइभ हान्न, डाइभ हान्न। अँ, डाइभ हान्न, डाइभ हान्न। कि फनफनेर जानुपर्छ क्या हो? हाँ? थियो अस्ति त। अँ, फनफनेर चाहिँ म, फनफनेर चाहिँ म। ल गाइज, हामी चाहिँ नुहाएर नि फर्किसक्यौँ होइन। यहाँ नुहाउन आएको, खोला यहाँ सुकेर हैरान रहेछ अहिले। असारको कति 16 गते आज। यति बेला त पुरा त्यो पानी यत्रो ठुलो खोला यत्रो ठुलो भएर पुरा त्यो झाडी साडी लेउसेहरू पुरै बगाएर सेतो क्लिन बनाउनु पर्ने यो ढुङ्गा। अहँ, बाढी नै नआएर रहेछ, पानी ठुलो नपरेको रहेछ। पुरा लेवै लेउ पहेँलो, ए हरियो लेवै लेउ मात्र देखिरहेछ। अनि पहिला पहिला चाहिँ यहाँ पुरै खेतै हो यो सबै। अहिले चाहिँ सुन्तला बारी, केराको बारी भइसक्यो। यो सब खेत थियो, उता पारीको सब खेत थियो। अहिले चाहिँ लगाउनै छोडिदियो, पुरा झाडी झाडी भएर। आजकल मान्छे छैन गाउँमा त्यति पहिला जस्तो, सबैले खेतीपाती गर्न छोड्यो। डेन्जर हिलो खेल्थ्यो हामी यार पहिला, पहिला भन्दा पनि म कलेज पढ्ने बेलामा 5-6 वर्ष अगाडिको कुरा हो। अनि त्यति बेला आम्मामा है, केटाहरू त्यस्तै हुन्थ्यो, केटीहरू त्यस्तै हुन्थ्यो। पुरा यो कानको यो भित्रभित्रसम्म त्यो हिलो खेलेर हिलो जम्थ्यो के, धुँदा नि जान्थेन। पछि त्यो कोटाउँदाखेरि 2-3 दिनपछि कान कोटाउँदाखेरि हिलो त्यो माटो जमिरहेको थियो क्या, त्यस्तो हुन्थ्यो यार। अनि टाउको नुहाउन कस्तो गाह्रो हुन्थ्यो हामीलाई।
सुन्तलाको रुखमा किन लगाउनु?
झन् केटीहरूलाई के हो, कमिलाले नखाओस् भनेर हो, कमिला किराले। त्यस्तो हुन्थ्यो यार। आजकल छैन, हिलो सिलो खेल्ने त अब चलनै हराइसक्यो कि अब लगभग। अब अहिले त त्यही अब बजारतिर मात्र हो, अब त बजारतिर ल असार 15 हिलो खेल्ने भनेर त्यो गर्ने, त्यही प्रोग्राम गर्ने, त्यही हो।
काम गर्न
अँ, त्यस्तो चलन आइसक्यो।
चस्मा लगाएर अझै। चस्मा लगाएर
साडी साडी लाएर उहाँ हिलो खेल्ने, टिकटक बनाउने, त्यस्तो।
हिलो खेल्दै बियर।
अँ, त्यस्तो चलन आइसक्यो आजकल। के गर्नु? ल, आजको भ्लग चाहिँ यही थियो होइन। Okay, see you next vlog. Bye bye, take care.
Don't forget to unsubscribe.
नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला होइन।
Unsubscribe my channel.
Video मन परेछ भने लाइक गरिदिनु। Bye bye. ल, धान सान रोपेर भ्यायो, अब चाहिँ यहाँ हामी कुखुराको भाले काट्न लागेको आज।
भालेसम्म त मलाई के डराउनु लाग्छ।
यहाँ आज सबै आउनुभएको छ, बजे उता सिम्लेको बजे पनि आउनुभएको छ। हाम्रो बाबाहरूको माइजू हो बजे चाहिँ, उहाँ चाहिँ। दुईजना दाजुभाइ अब कुखुरा काट्न लागेको दाजुभाइ होइन। हाम्रो चाहिँ यता कुखुरा छ कि, यो चाहिँ हिजो हामीले लिएर आएको कुखुरा हो, सानो सानो।
होइन, यहाँ चाहिँ ठुलो ठुलो छ अझै कतिवटा। हिजो पनि एउटा काटे हो, हामी आएपछि, हामी आएर एउटा काट्यो, त्यो चाहिँ सकियो हिजै, बिहानसम्म सकियो। अनि फेरि आज फुपूहरू आउनु भएर फेरि आज एउटा काट्यो। अब चाहिँ कति चारवटा छ ठुल्ठुलो भाले। अनि यो पनि हो, यो चाहिँ लोकल हो, यो चाहिँ लोकल, यो र यसको बच्चाहरू छ। यो चाहिँ मैले बनाएको 5 महिना अगाडि, यो र धारा। ल अब चाहिँ काटकुट पारेर जे होस् रमाइलो छ आज घर चाहिँ सबै साथ भएर चाहिँ।